हेलो सेवा, नमस्कार and welcome to my new vlog। तपाईँहरूलाई आज चाहिँ हामी जापानको एकदमै पपुलर फुड याकिनिकु भनेको चाहिँ पोलेको मासु, बार्बिक्यू जे भनिन्छ, त्यहाँ जाँदैछौँ। र हाम्रो दुईजना, एकजना जापानिज सोल्टी अनि एकजना जापानिज बासँग जाँदैछौँ। अनि हाम्रो चाहिँ जापानिज सोल्टीको गाडी, यसमा जाँदैछौँ।
おはよう。おはよう、福井さん。
कोनिचिवा।
おはよ
र हामी पनि रेस्टुरेन्टमै काम गर्छौँ, सबैजना एकै ठाउँमा काम गर्ने, सबै एउटै स्टाफ हो हामी।
राम्रो है यो गाडीको कलर।
山田さん
हाम्रो गाडी आइपुग्यो।
駅にいる。
ओके, अब हामी चाहिँ यहाँबाट हिँड्यौँ, अब जाँदैछौँ।
信じて。いっぱい食べましたね、今日、福井さん。
भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला नयाँ साथी
腹減ったっす。
腹減った？
हुनुहुन्छ भने यदि।
じゃあいっぱい食べて。
なって、病気になって、もうなんか3時間、4時間ぐらい働いてきたよ。
病気になった。
4時間働いて、林さ、は。
गाला त कत्रो देखेको, कति कालो देखेको।
うん。
NICU わかります？
柳石柳石って何か聞いたことあるね。
NICU ってわかる？最初、あれやってたんですよ。
NIC Asia.
NICU は赤ちゃんの集中治療室です。
うん。
最初は赤ちゃんは普通にペッて取り上げてたんですよ。助産師なんで。
うん。
うん。
でも、ちょっと市長になったんで、
うん。
NICU に今行ってます。
अनि हामी अर्कोजना जापानिज हाम्रो बालाई चाहिँ माथि ट्रेन स्टेसनबाट पिकअप गर्नेछौँ, अनि त्यसपछि सँगै
アリアさんはどうするんですか？
何を
जानेछौँ।
特別ずっと続けるんですか？
特別、あと5年ぐらいはやるね。
あと5年です。
うん。
ライさんどうすか？
ね、考え中私は。
新しい。考え中ですか？
うん。
起業します？
うん。
回らない寿司屋っつって。
そうね。
うん。
でも特別もいいはいいじゃない、いいじゃないね。クイさんは就職特別でねえ。
いや、それはないですね。
ओके, हामी स्टेसन पुगिसक्यौँ र हाम्रो जापानिज बा पनि आइसक्नुभयो।
दाजु
はい、いらっしゃいませ。
はい。
ए कोनिचिवा।
おはようございます。
おはよう。すいません。
おはようございます。
またせたせた。
ええ
歩いてきてんすよ。
うん、いるよ。
うん。
ओके, फाइनल्ली हामी चाहिँ रेस्टुरेन्ट आइसकेको छौँ र हामी चाहिँ यहाँ एउटा ताबे हुँदै भन्ने हुन्छ, त्यो चाहिँ एउटा निश्चित समयभित्र चाहिँ आफूले जति मन लागेको जति खाए पनि हुन्छ।
हेलो, दुई शब्द भन्नुहोस्।
टन्नै खाइन्छ आज चाहिँ, अनि जिङ्गिङ्ग मोटाइन्छ।
एकदमै फुड लभरहरूको लागि चाहिँ यो ताबे उदाइ चाहिँ एकदमै ठिक हुन्छ। Okay, let's start from beer है, सुरुमा बियरबाट सुरु हुँदैछ।
ちょっとインスタは欲しい。
ああ、いつ
インスタ欲しい。
インスタは欲しい、俺。
するよ。
福井さん、インスタ、名前何 ?ID。
アットマーク。辛そう、これ。
辛くない、辛くない。
めっちゃ辛そう。
全然辛くない。
今、徳兵衛に、つぶ貝わさびってあるじゃないですか。
うん。うん。
あれめっちゃ辛いと思って、パクって食べたんですよ。
うん、食べたの？うん。
甘いっすね。
甘い。
あれ、めっちゃ甘いっす。
私はそれ食べてないわよ。
あれ普通になんか、うまかったっす。
うん。
सो ओके, यो चाहिँ लास्ट फाइनल पिस हो। मैले सबै राम्रोसँग सबै इच एन्ड एभ्रिथिङको भिडियोहरू चाहिँ लिन सकिनँ, सरी तपाईँहरूलाई देखाउन सकिनँ, तर यति भए पनि हेरिदिनु भयो, thank you. किन यो जापानिजहरू चाहिँ प्रायः त्यति उनीहरू अनुहार देखाउनु भिडियोहरू त्यस्तो खासै हामी जस्तो त्यति मन पराउँदैन, एकदमै कमले मात्रै मन पराउँछ। त्यही भएर मलाई खिच्न अलि अड लाग्यो। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस् है।
1, 2, 3.